घडीमा लगभग 11:20 भयो। मौसम चिसो चिसो छ, पानी पर्ला जस्तो छ। हामी चाहिँ लाग्यौँ कार स्टोर। कोही कोहीलाई फेरि मेकअप गर्नैको हुन्छ, लेट भइसक्यो बाहिर निक्लिनको लागि। आयरल्यान्डको राजधानी डब्लिन, अनि डब्लिनबाट लगभग 30-35 मिनट गाडीमा आइसकेपछि आउँछ साङ्किल। नमस्ते, मेरो नाम प्रकाश अनि यो अगाडि हिँड्दै गरेको देख्नुभयो नि उनको नाम दिपा हो। आज हामीले एउटा कार किन्ने प्लानिङ गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, जब तपाईँ देशमा बस्नुहुन्छ, खास गरी यस्ता देशहरूमा जहाँ चाहिँ ट्राभलको एकदमै धेरै प्रब्लम हुन्छ, तपाईँ काममा जान होस्, कहीँ कतै जान होस्, तपाईँलाई आफ्नो प्राइभेट भेहिकल चाहिन्छै चाहिन्छ भन्ने देशमा बस्नुहुन्छ भने तपाईँलाई एकदमै धेरै कारको जरुरत छ। त्यही अनुसार हामीले पनि आज एउटा कार हेर्ने विचार गरेका छौँ, किन्न भन्दा पनि हेर्ने हो। लगभग 2-3 मिनट हिँडिसकेपछि यो च्यान गाडी आउँछ। तपाईँहरूले देख्दै हुनुहुन्छ यी च्यान गाडीहरू कति मजाले सजाइएको हुन्छ फुलसँग, हेर्नु त रङ्गी चङ्गी, अनि बिचमा बाटो। यहाँ चाहिँ मानिसहरू आफ्नो आफन्तलाई मिस। लगभग 6-7 मिनट हिँडिसकेपछि हामी आइपुग्यौँ डार्क स्टेसन। माफ गर्नुहोला, यहाँ चाहिँ ट्रेन स्टेसनलाई डार्क स्टेसन भन्ने गरिन्छ।
टिकट
छिटो गर, छिटो गर, ट्रेन गइसक्यो। यो स्टेसनको नाम चाहिँ वुडब्रक स्टेसन। साङ्किल र ब्रेको बिचमा रहेको यो स्टेसनबाट हामीले ट्रेन पक्रिनेछौँ।
Shankill, Shutter
अघि भोक लाग्यो तिमीलाई?
लागेको होइन, खाने टाइम भयो कि।
Please mind the gap.
खाने टाइम भयो। घरबाट हिँडेको 2 मिनट भएको छ, कसरी खाने टाइम हुन्छ नि।
बहुत टाइम लाग्छ।
अहिले चाहिँ हामी आइपुग्यौँ क्यानोली डार्क स्टेसन। कहाँ जाने अरे अब?
अब खोइ अर्को स्टेसन। म त तपाईँकै भरोसामा।
क्यानोली डार्क स्टेसनबाट बाहिर निक्लिने बित्तिकै हामीले लुअसको स्टेसन पाउनेछौँ।
रहेछ क्या, सबैजना कुद्दैछ, नत्र क्याच गरिँदैन रहेछ लु कुद। बाहिर हो लुगा भेट्ने।
अहिले चाहिँ हामी क्यानोली लुअस स्टेसनमा छौँ। यो क्यानोली लुअस स्टेसन हो। अब हामीलाई कार स्टोर जान चाहिँ लगभग अझै यहाँबाट लुअसमा 15-20 मिनट जस्तो लाग्छ, त्यसपछि पुगिन्छ।
निकाल।
क्यानोली लुअस स्टेसनबाट रेड लाइनको लुअस लिएर हामी क्यालिमोर जानेछौँ, जहाँ चाहिँ कार स्टोर छ।
एउटा
हामीले 2.6 को पर पर्सन एउटा टिकट लिएका छौँ।
एउटा टिकट 2.6 अघिको
यसलाई लगभग 90 मिनटसम्म युज गर्न सकिन्छ।
पर्वताको हेरौँ।
हामी अलमोस्ट आइपुग्यौँ। अब यो ब्ल्याक हर्स भन्ने छ, त्यसपछि नेक्स्ट स्टप हामीले जहाँ उत्रिनु पर्ने छ त्यहाँ उत्रिनेछौँ। त्यहाँबाट लगभग 2-4 मिनट हिँडिसकेपछि कार स्टोर हामी पुग्नेछौँ। फाइनली हामी क्यालिमोर आइसकेको छौँ। अब यो हो कार स्टोर। फाइनली हामी यो कार स्टोर आएका छौँ। लगभग 2-2.5 घन्टाको ट्रेन र लुअसको सफरपछि फाइनली हामी यो कार स्टोरमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ वास्तवमा यो कार स्टोर मात्रै नभएर कारहरूको लागि चाहिँ सुपर मार्केट हो कि। यहाँ तपाईँले सयौँ यो कारहरू सबै देखिरहनु भएको छ नि, यी सयौँ कारहरू युजेस कारहरू हुन्। र यो आयरल्यान्डको लगभग सेकेन्ड ह्यान्ड कार डिलरमा सबसे अगाडिको कार डिलर हो। यति धेरै कारहरू छन् कि तपाईँले आफ्नो चोइसको कार पाउनुहुन्छ। जुनसुकै तपाईँले जुनसुकै कम्पनीको कुरा गर्नुहोस्, मर्सिडिजको कुरा गर्नुहोस्, BMW कुरा गर्नुहोस्, टोयोटा, जुनसुकै कम्पनीहरूको सुपर सुपर कारहरू पाउँछ। हामी चाहिँ अहिले कार हेर्नका लागि आएका छौँ। हेरौँ कतिको मनपर्छ, कुन मनपर्छ र पैसाले भ्याएसम्म हामीले किन्छौँ किन्दैनौँ त्यो पनि थाहा छैन।
हामीले एक्सप्लेन गरे अनुसारको हामीलाई यो टोयोटाको 2019मा बनेको हाइब्रिड अटोमेटिक 1.5 इन्जिनको अक्वा देखाइयो। यो हेर्दामा एकदम राम्रो, 5 सिटर, त्यति ठुलो नभएको, एउटा फ्यामिलीलाई पर्फेक्ट कार जस्तो लाग्यो मलाई।
त्यो ल्याउनु खाली होइन त्यहाँ हाल्नु।
त्यो राम्रो। फाइनली हामीले त एउटा कार हेरेको थियो, कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
ए टोयोटाको एक्वा हो, 2019को त्यो कार। एकदम हामीले वास्तवमा हेरेको भनेको चाहिँ अलिक सानो सानो कार, त्यति ठुलो होइन, तर हाइब्रिड, यो चाहिँ हाइब्रिड हो। हेर्न चाहिँ हामीले इलेक्ट्रिसिटी हेरेको, तर त्यसमा अलिकति सम्भव भएन र हामीले यो मन परेको छ होइन, राम्रो छ, सिल्भर कलरको छ, हेरौँ के हुन्छ। फाइनली घरमा कार आइसकेको छ। तपाईँहरूलाई अहिले हामी कार देखाउँछौँ कुन कार आयो। अनि अहिले चाहिँ हाम्रो नयाँ सदस्यको पूजा गर्ने तयारी छ। त्यसपछि तपाईँहरूले चाल पाउनुहुन्छ कतिमा मैले लिएर आएँ, कुन ब्रान्डको कार आयो, कस्तो खालको कार आयो भन्ने कुराहरूको बारेमा डिटेल्समा जानकारी। हामी रेडी भइसकेका छौँ पूजा गर्नको लागि। रेडी तिमी? तपाईँ आयरल्यान्डमा हुनुहुन्छ भने इन्द्रदेवले आशीर्वाद दिइरहेको देशमध्ये पर्छ आयरल्याण्ड। जतिखेर पनि पानी बर्सिरहेको हुन्छ। होइन, उताबाट अप्ठ्यारो हुन्छ नि त नि। कहाँ? यहाँ हुँदैन नि, त्यहीँ हुनु,
गाडी उता फर्काउनु, पूर्व फर्काउनु पर्छ।
पश्चिम फर्काउनु हुँदैन, पूर्वबाट हामीले पूजा गर्ने हो नि त।
गाडी पूर्व, गाडीको मुख पूर्व।
अनि हामी चाहिँ पश्चिम। त्यसमा त उयो चाहिन्थ्यो होइन बा?
चिसो लाग्ने रहेछ हरिद्वार पनि।
अँ
हो, अनि विश्वकर्मा भगवान्लाई सम्झिनु पर्यो।
अँ खोइ त लाग्यो नि त,
गाडी
पखालियो। त्यो तिमीलाई टाँस दिइरहेको त्यहाँ पार्क गरेको थियो, त्यहाँ पार्क गरेको थियो, यो टाँस दिइराखेको रहेछ कि यो
यो नै बल्न नदिने रहेछ।
भित्र हो नि त।
नचढ्नु न एकछिन।
ए नचढ्नु, सरी।
Left.
म नि घुम्नुपर्छ,
चप्पल खोलेर चप्पल माथि टेक्नु न, धेरै चिसो छ क्या।
घुम्नु पर्दैन होला।
अगरबत्तीले जस्तो जानेको छ त्यस्तै गर्नु न हौ, स्या सोधेको सोधै गर्नु पर्दैन त। यसो विश्वकर्मा भगवान्लाई, गणेशजीलाई सम्झिनु मनदेखि, खालि भिडियोको लागि मात्र होइन त, मनदेखि पूजा गर्नु, दुर्घटनाहरू नहोस् भन्नु। हो, वरिपरि वरिपरि वरिपरि।
हाम्रो कार पूजा पनि भयो, यहाँ कार छ, पूजा गरियो। यो चाहिँ टोयोटाको अक्वा 19 हो, हुन चाहिँ पुरानै कार हो होइन, तर आयरल्यान्डमा चाहिँ पहिलोचोटि यो मेरो नाममा दर्ता भएको हाइब्रिड कार हो, पेट्रोल हाइब्रिड 1.5 को। अनि नेपालको सायद लगभग यो 25 देखि 26 सम्म बिचमा पर्यो होला यसको प्राइस। यसरी नै हामीले अरू अरू भिडियोहरू, डेली लाइफका भ्लगिङहरू लिएर आउनेछौँ। तपाईँहरूलाई पनि मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ला। अनि अर्को भिडियोमा फेरि पनि भेट गरौँ है त। तपाईँको दिन शुभ रहोस्। बाई गाइस, बाई भन।
Bye